आफ्नो गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी।
चैत 15 गते भएको राजावादी आन्दोलनका जनक कमान्डर दुर्गा प्रसाई सोही दिनबाट भूमिगत छन्। उनले भूमिगत अवस्थाबाट नै आफूलाई पक्राउ गर्न चेतावनी दिइरहेका छन्। सामाजिक सञ्जाल फेसबुकमा भिडियो सन्देश सार्वजनिक गर्दै उनले आफू नेपालमै रहेको समेत बताएका छन्। त्यस्तै उनले आफू लुक्ने ठाउँ पाएको भए पनि तिमीहरूले पाउँदैनौ भन्दै नेताहरूलाई चेतावनी दिइरहेका छन्। यता नेपालको सुरक्षा निकाय प्रहरी भने रणभुल्लामा छ। प्रसाईले भिडियो नै सार्वजनिक गरेर चेतावनी दिइरहँदा पनि प्रहरीले उनको लोकेसन पत्ता लगाउन सकेको छैन। बरु प्रसाई भारत पुगेको निष्कर्षमा प्रहरी छ। दुर्गा प्रसाईले खुल्ला च्यालेन्ज गरिरहेका छन्। राजावादीको आन्दोलनलाई हिंसात्मक बनाउनमा उनको महत्त्वपूर्ण भूमिका छ। उनलाई पक्राउ गरेर प्रहरीले राजद्रोह लगायतको मुद्दा पनि लगाउने तयारी गरेको छ। तर उनी यतिका दिनसम्म पनि पक्राउ नपर्दा भने सुरक्षा निकायप्रति आशंका गर्ने ठाउँ बनेको छ। उनी साँच्चीकै पक्राउ नपरेको हुन् या नियतवश पक्राउ नगरिएको हो, यो प्रश्न आम मानिसहरूले गर्न थालेका छन्। प्रसाई राजावादी आन्दोलनकै दिन प्रहरीसँगै थिए। राजावादी प्रदर्शनको अघिल्लो दिनदेखि नै प्रसाई आफूहरूको निगरानीमा रहेको प्रहरीले बताइरहेको थियो। तर अचानक उनी गायब भएपछि सुरक्षा निकायप्रति प्रश्न उठेको हो। दुर्गा प्रसाईले गाडी हाँक्दै प्रहरीलाई पेलेर अघि बढेपछि अवस्था तनावपूर्ण बनेको थियो। प्रहरीले चाहेको भए सुरक्षा घेरा तोडेको भरमा नै उनलाई पक्राउ गर्न सक्थ्यो, तर त्यो समयसम्म प्रहरीले उनलाई केही पनि गरेन। पछि साँझ पख मन्त्रीपरिषद बैठकले प्रसाईलाई पक्राउ गर्न आदेश दिएपछि बल्ल प्रहरीले उनलाई खोजी गर्यो। त्यति बेलासम्म प्रसाई भागिसकेका थिए। प्रहरीले पक्राउको आदेश ढिलो आएको भन्दै पन्छिन खोजेको छ, तर यसलाई कतिपय मानिसले अर्को दृष्टिकोणबाट मूल्याङ्कन गर्दै नियत बस्ने पक्राउ नगरिएको हो कि भन्ने प्रश्न गरेका छन्। दुर्गा प्रसाई र पक्राउ परेका व्यक्तिहरूको विषयमा सोमबार दिउँसो उपत्यकाका प्रहरी कार्यालय प्रमुख सहितलाई बोलाएर प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले छलफल गरेका थिए। छलफलमा प्रसाई भारत पुगेको निष्कर्ष निकालिएको छ। त्यसअघि आइतबार प्रसाईले एउटा मन्दिरमा बसेर भिडियो सार्वजनिक गरेका थिए। उक्त मन्दिर नेपालमा नभेटिएको पनि प्रहरीले बताएको छ। उनी तिनकुनेमा हिंसात्मक प्रदर्शन भएकै राति कान्ति लोकपथको बाटो हेतौडा हुँदै भारत प्रवेश गरेको हुन सक्ने प्रहरीको आशंका छ। प्रसाईले भने सोमबार बेलुका अर्को स्ट्याटस सार्वजनिक गरेका छन्। 9 बजेपछि सार्वजनिक भएको स्ट्याटसमा उनले आफू नेपालमै रहेको जिकिर गरेका छन्। शुक्रबार पक्राउबारे निर्णय गर्न ढिलाइ हुँदा प्रसाई भाग्न सफल भएको प्रहरीको दाबी छ। यता आन्दोलनका दिन प्रहरीले अनावश्यक बल प्रयोग गरेको भन्दै आलोचना समेत भइरहेको छ। तनावपूर्ण अवस्थालाई शान्त बनाउनका लागि गोली चलाइएको प्रहरीले बताइरहेका बेला प्रदर्शनमै संलग्न नरहेका व्यक्तिलाई समेत गोली लागेको भिडियोहरू सार्वजनिक भइरहेको छ। राजावादीहरूको आन्दोलनका दिन गत शुक्रबार कोटेश्वर स्थित कोठा नजिकै गोली लागेका दाजुबहिनी जीवन मरणको दोसाँधमा छन्। तिनकुनेमा राजावादीले गरेको आन्दोलन फैलिँदै गएर कोटेश्वर क्षेत्रमा पनि पुगेपछि दुई निर्दोष दाजुबहिनीले गोली खान परेको हो। आन्दोलनकारी र प्रहरी बीचको झडपका क्रममा शुक्रबार अपराह्न गोली लागेर घाइते भएकी रेबिका खत्री अहिले निजामती अस्पतालमा जीवन मरणको दोसाँधमा छिन्। उदयपुरको चौदण्डीगढी घर भई कोटेश्वरमा बस्दै आएका 24 वर्षीय दिनेश कुमार खत्री र उनकी बहिनी रेबिका अनाहकमा गोली खाने दुई पात्र हुन्। यी दाजुबहिनी जस्तै अन्य दर्जन बढी आन्दोलनमा सरोकार नै नभएकालाई पनि गोली लागेको छ। यसरी प्रहरीले चलाएको गोली आन्दोलनमा सहभागी नभएका व्यक्तिहरूलाई लागेपछि प्रहरीको आलोचना भइरहेको हो।